अब सबभन्दा ठुलो समस्या त हाम्रो यहाँ चाहिँ स्पेसको थियो, ठाउँको थियो, हैन। हाम्रो सबभन्दा ठुलो बिल्डिङ भूकम्पबाट क्षतिग्रस्त भयो। 270 बेड चलिरहेको बिल्डिङ चाहिँ हाम्रो भत्क्यो। त्यो बिल्डिङ चाहिँ रिप्लेस गर्नलाई हामीलाई 3 वर्ष टाइम लाग्यो। अब अहिले तयार भएको छ, आउने 27 गते उद्घाटन हुँदैछ। हामीले सेवा सञ्चालन गर्न थालिसकेको छौँ। त्यसले गर्दाखेरि हामीलाई मेन पावरको पनि अलि सर्टेज छ, हैन। तालिम प्राप्त के अरे ह्युमन रिसोर्सेसको कमी छ। अर्को कुरा बजेटको पनि कमी छ। जस्तो म भनौँ, यसपटक नेपाल सरकारले हामीलाई चाहिँ तलब भत्ता शीर्षकमा चाहिँ 16 करोड रुपियाँ दिएको छ, हैन। अब तलब बढाएको छ यसपटक। अब बढेको तलब कम्पेन्सेट गर्नलाई अर्को 12 करोड रुपियाँ चाहिन्छ, 28 करोड जति तलबमा जान्छ। र यो डेफिसिट, यो कमी हामीले अरू तरिकाले रिप्लेस गर्छौँ। जस्तो अल्ट्रासाउन्डमा हाम्रो बिरामीको सङ्ख्या पर्याप्त छ, ल्याबमा पर्याप्त छ, हाम्रो पसल कवलहरू भाडामा लगाएका छौँ। कुपन्डोलमा यसपटक मात्रै हामीले चाहिँ 29वटा सटर बनाएर भाडाको प्रक्रिया सुरु गरेका छौँ, त्यहाँ पनि पैसा आउँछ हो।
त्यही हाम्रो जडीबुटी सञ्चालन भएको छ त्यही।
अर्को चाहिँ नर्सिङ कलेजहरूबाट विद्यार्थीहरू आउँछन् यहाँ प्र्याक्टिकल गर्न, उनीहरूले पनि पैसा तिर्छन्। यी चाहिँ आम्दानीको स्रोतहरूबाट हामीले यो डेलिभरीमा कमी हुने चाहिँ जुन पैसा छ त्यो चाहिँ परिपूर्ति गर्छौँ र यसबाट हामीले तलबको लागि पनि व्यवस्था गर्नुपर्छ। अब हेर्नुहोस्, हाम्रो टोटल कर्मचारीको सङ्ख्या 800 छ, हैन। त्यसमध्ये नेपाल सरकारको 68 जना मात्रै हो, अरू सबै समितिको हो, हैन। र यी अस्पतालको दरबन्दीहरू बन्दाखेरि आइटीको जमाना थिएन, आइटीसँग रिलेटेड कुनै मेन पावरको दरबन्दी नै छैन। पहिला अल्ट्रासाउन्ड चाहिँ 50वटा हुन्थ्यो, त्यही किसिमले दरबन्दी छ। आज 250 पुगिसक्यो दिनमा। सिटी स्क्यान थपियो, एमआरआई थप्ने हामी प्रक्रियामा छौँ, हैन। म्यामोग्राम थिएन पहिला, अहिले म्यामोग्राम छ। यी मान्छेहरू छैनन् एक। दोस्रो कुरा ल्याबमा ल्याबलाई अपग्रेड गरियो, प्याथोलोजिस्टको सङ्ख्या बढी हुनु पर्यो, टेक्निसियन टेक्नोलोजिस्ट हुनु पर्यो, त्यो बढ्नु पर्यो। नर्सिङ कलेज चलाएछौँ हामीले, टिचरहरू चाहियो, मास्टर्स गरेका, ब्याचलर गरेका नर्सिङ स्टाफहरू चाहियो, त्यो मान्छेहरूको दरबन्दी छैन। प्लस नेपालको चाहिँ जनसङ्ख्याको हिसाबले हिसाब गर्दाखेरि यति धेरै मान्छे आएर डेलिभरी हुने अस्पतालमा डाक्टरको दरबन्दी जम्मा 35 मात्र छ। हामीले समितिबाट सेवा करार गरेर डाक्टर एक्स्ट्रा लिएका छौँ।
कतिजना?
टोटल डाक्टर हामी 100 जनाभन्दा बढी छौँ अहिले यहाँ। र त्यसबाहेक म्यानेजमेन्टको स्किल भएका, प्रशासनको राम्रो स्किल भएका मान्छेहरूको पनि कमी छ, हैन। किन अस्पताल चलाउने भनेको यहाँ रिसर्चको काम हुन्छ, रिसर्चमा आइडिया भएको मान्छे छैन, कर्मचारी छैन। नर्सेजहरू 250 जना जति टोटल छन्, त्यसले पनि पुग्दैन। अब 23,000 डेलिभरी हुने ठाउँमा 250 जनाले पुग्छ त? पुग्दैन नि। नर्सेजहरू अहिलेको अवस्थामा 50 जना जति कमी नै हुन्छ। अब यस्तो छ, सेवा चाहिँ कुनै पनि नयाँ सेवा सुरु हुने होइन, भइरहेको सेवालाई चाहिँ अपग्रेड गर्ने हो, त्यसमा बुझ्नुपर्नेछ है। प्रसूति गृहको हिस्ट्रीमा एक ठाउँमा लेबर रुम छ, अर्को ठाउँमा ओटी छ। लेबर रुमबाट ओटी सार्दा सार्दै कति बच्चा पेटमै मरिसक्थे, हामीलाई त्यो टाइमको चाहिँ ठुलो कन्स्ट्रेन्ट थियो। त्यहाँ इमर्जेन्सी छ, इमर्जेन्सीको भित्रपट्टि लेबर रुम छ, बच्चा पाउन नसक्नेलाई त्यहीँनिर इमर्जेन्सी ओटी छन्, त्यहीँनिर एन्टिनेटल वार्ड छ, त्यहीँनिर बर्थिङ सेन्टर छ, नर्सेजहरूले डेलिभरी गर्ने रुम, त्यहीँनिर पोस्टअप छ, त्यहीँ चाहिँ एनआइसियु छ, एमआइसियु छ, स्पेसल केयर बेबी युनिट छ, ब्लड ब्याङ्क छ, इमर्जेन्सी ल्याब छ र अडिटोरियम छ। यति सेवा त्यो बिल्डिङमा सञ्चालन हुन्छन्।